यो सामान्य प्रक्रिया अनुसार बिहे भयो हैन?
एकदम एकदम। हामीले अब के अरे यहाँ भने के अरे हामीले गर्नुपर्ने संस्कृतिहरू होइन, हामीले अब बाहिर मन्दिरमा कस्तो भयो भने यो बाहिर मन्दिरमा पनि हामी जान सक्थ्यौँ होला, रोक्न सक्थ्यौँ होला। यहाँ चाहिँ अनिसाको कस्तो कुरा भयो भन्दाखेरि अनिसाले अब कुनै के अरे त्यहाँ अरू केटाहरूसँग बाबुआमाले बिहा गराइदिन लागेका रहेछन्, अरू केटासँग बिहा गराइदिन लाग्दा चाहिँ बाल विवाह भएन।
भएन।
जब केटाले के अरे केटा र केटी दुईजना मन परापर भएर फेसबुकमा पुरा कुरा भएर मन मिलामी भएर आए चाहिँ अनि त्यहाँ चाहिँ ऊ भयो त, बाल विवाह भयो त। बाबा आमाले 19 गते बेलुका सिन्दुर पोते भयो, 20 गते बिहान चाहिँ म त्यहीँ छु होइन। अब अनि के अरे अनिसाको बुवा मम्मीले चाहिँ फोन गरेर बोलाउनु भयो। बोलाएर चाहिँ के भन्नुभयो भन्दा म त्यहीँ छु, फोनमा म सुनिराखेको छु, म सँगै छु। सँगै हुँदाखेरि फोनमा के भन्नुभयो भने आमा चाहिँले फोन गर्नुभयो, मेरो के अरे दुईवटा छोरीपछि छोरा जन्मेको रे अहिले। अनि त्यो अनिसा भागेर आउँदाखेरि भर्खर आमा के अरे 2 महिनाको सुत्केरी थिइन् रे। अनि यतिखेरै भाइ जन्मे, यतिखेरै मलाई बुवाले नै राम्रो गर्न थाले, यतिखेरै तिमीले घर छोडेर गयौ, के अरे यसरी हामी यसरी भागौँ 12 बजे, मम्मीहरू बुवा मम्मीहरू 12 बजे सुत्छन्, 12 बजे भागौँ भन्ने मान्छे त सानो भन्न मिल्छ त उसलाई? उसलाई सानो दिमाग भन्न मिल्छ त? मिलेन नि त। अनि त्यसरी आएर माया प्रेम गरेर जोडी भइसकेपछि चाहिँ बाबा आमाले चाहिँ एक हातले चाहिँ घिउको लड्डु खान आऊ भनेर अर्को हातले ढुङ्गाले हिर्काएको जस्तो भयो नि त। आज त कञ्चनको त ज्यानै गयो नि त, गएन त, एउटा केटीको कारणले ज्यान गयो। यहाँ त के भयो त? अब केटीले माया प्रेम गर्न पनि अनि अनिसाले के भनिन् त भन्दाखेरि त्यो दिन बेलुका अब के अरे कञ्चनको मम्मीले भन्नुभयो किन के अरे आत्तिन्छौ त तिमी सानै पनि रहेछौ होइन, तिमीलाई यदि राजी खुसी मेरो छोरासँग आएको हो कि होइन मलाई भन, यदि राजी खुसी तिमी छैनौ भनेदेखि एउटा दाजुबहिनी अहिले पनि सिन्दुर नहाल्दा त दाजुबहिनी नै भयो नि त होइन। अब त्यो सिन्दुर पोते नगरेको भए त दाजुबहिनीको एउटा ओरतिर छरछिमेकै रहेछ, उनीहरूको नजिकै रहेछ, एउटा दाजुबहिनीको नाताले पनि त्यहाँ लगेर राख्न सकिन्छ नि त। उनले आमा कञ्चनको आमाले भनिन् तिमी सानै रहेछौ, भोलि नराम्रो होला केही होला, तिमीलाई यति राजी खुसी मेरो छोरासँग आएको हो कि होइन मलाई भन, यदि राजी खुसी छैनौ भने म तिम्रो बाबा आमालाई बोलाइदिन्छु अथवा मै पुऱ्याइदिन्छु, एउटा दाजुबहिनीको नाताले हामी घुम्न गएका थियौँ, यसरी गएका थियौँ भन्दाखेरि त्यो राम्रै हुन्थ्यो। हाम्रो त न्यायको लागि बस्नुभएको त्यहाँको पुलिस प्रशासन पनि एकैचोटि कुरा नबुझी उसलाई हातपात गर्न मिल्छ त? मिल्दैन नि, कसैले पनि मिल्दैन। उनीहरूलाई कसले दिएको छ त त्यो कानुन एकैचोटि हातपात गर्नलाई? अनि त्यसपछि एउटा महिला प्रहरीले चाहिँ के अरे तेरो यो को हो भनेपछि आफूले सिउँदामा सिन्दुर भरेको श्रीमतीलाई श्रीमती भन्न पाइँदैन, मेरो श्रीमती हो ऊ भनेर भन्दाखेरि त श्रीमती भन्छस् भनेर उसले दुई चार चटकन त्यहाँ हिर्काइन् रे। त्यसपछि त्यो अनिसाको ठुलो बाउको छोरा हो कि कसले पनि के अरे 4-5 चड्कन त्यसले पनि हिर्काएर दुईजना के अरे अरू पुरुष प्रहरीले चाहिँ आफूले सिउँदामा सिन्दुर भरेको श्रीमतीलाई दाजुबहिनीको नाता लाएर छुट्याएर उसको खुट्टा ढोगाउँदाखेरि कस्तो समान भयो होला? उसलाई मानसिक तनाव भयो कि भएन? त्यो कारणले त उनले विष सेवन गरे। मैले यत्रो आफूले सिउँदामा 7चोटि सिउँदामा सिन्दुर सँगै मर्ने सँगै बाँच्ने भनेर कसम खाएर चाहिँ श्रीमती बनाएर सिउँदामा एक दिन भए पनि उसको स्वास्नी नै हो, 2 दिन भए पनि उसले ल्याएको सिन्दुर हालेपछि स्वास्नी नै मानिन्छ। हामीले पनि खोइ त के अरे मैले पनि मेरो पनि 14 वर्षमै बिहे भएको त खोइ त मलाई कानुन लागेन त। होइन, यदि बाबा आमा चाहिँ कुकुर थिएनन्, उनीहरूभित्र मानवता थियो भनेदेखि ल ठिक छ बाल विवाह मानियो एक कारणले होइन। अब यो उसमा भइराखेको छ होइन, कानुन अनुसार 20 वर्ष नचलिकन बिहे हुँदैन, कानुन लाग्छ, बालविवाह हुन्छ भने ल ठिक छ बालविवाह मान्यौँ हामीले पनि, भयो बालविवाह भयो। यदि उनीहरूभित्र मानवता थियो, उनीहरू कुकुर थिएनन्, पशु भन्दा नि यिनीहरू त घाँस खाने भन्दा पनि गैबर भयो नि त, यिनीहरूलाई त शब्द उठाउन पनि घिन लाग्यो नि त। किनभनेदेखि ल ठिक छ बालविवाहमा ल 2 वर्ष पर्ख अथवा 3 वर्ष पर्ख, अब नजिकै रहेछ होइन, मेलमिलाप भइरहेको छ, तिमीहरू आउने जाने भएर मेरो छोरी अहिले पढ्दैछ, मेरो छोरीलाई 2 वर्ष पछाडि के अरे 3 वर्ष पछाडि तपाईँलाई नै तपाईँकै हातमा थमाइदिउँला, टिकाटाला गरिदिउँला, अहिले सानै छ मेरो छोरी, मैसँग राख्छु भनेर त्यो राम्रो सल्लाह सुझावले तनाव नदिकन छुट्याएको भएदेखि त्यो कञ्चन 12 पढेको मान्छेले त्यस्तो गर्दैन थियो। एउटा उता शिक्षिका भएर।
नमस्कार दर्शकहरू, रातो पर्दा सहित सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट यति बेला चितवनमा भएको एउटा घटनाको विषयमा हामी जोडिएका छौँ, खास गरी कञ्चन र अनिसाको विषयमा। र कञ्चनको चाहिँ दुःखद निधन भएको छ, यसप्रति हामी हार्दिक समवेदना र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र अहिले यो विषयले निकै नै उग्र रूप लिइरहँदा कञ्चनले चाहिँ अनिसालाई भगाएर काठमाडौँ ल्याएका थिए र उनले काठमाडौँमै बिहे पनि गरे। र त्यो बिहेमा सरिक भएको एकजना दिदी र कञ्चनको आमासँग निकै नै उहाँको राम्रो सम्बन्ध पनि थियो र उहाँहरू एउटै घरमा बस्नुहुन्थ्यो। जति बेला चाहिँ कञ्चनले अनिसालाई भगाएर ल्याएका थिए र कञ्चनको श्रीमती अनिसालाई सिँगार पटारदेखि लिएर हरेक कुरामा उहाँले सहयोग पनि गर्नुभएको थियो र अहिले कञ्चनको दुःखद निधन भइरहँदा धेरैले अहिले यो विषयमा चासोका साथ चासो लिएर हेरिरहनु भएको छ र उहाँ दिदीसँग चाहिँ आज हामी कुराकानी गर्दैछौँ। दिदी नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम चाहिँ सुस्तानी लामा हो।
हजुर, अब निकै नै दुःखद खबर चाहिँ सुनियो होइन, निकै नै दुःखद भयो। तपाईँले त्यो खबर चाहिँ कति बेला सुन्नुभयो, कति बेला थाहा पाउनुभयो?
बाबुको निधन चाहिँ हिजो बिहान 7 बजे भयो।
हजुर।
मैले चाहिँ दिउँसो 12 बजेतिर मैले थाहा पाएँ। त्यहाँ एकजना मिडिया बहिनीले हालिसकेपछि चाहिँ अनि मैले यस्तो ठ्याक्कै देखिसकेपछि मैले उहाँको मम्मीलाई कल गरेँ। कल गरिसकेपछि अब मम्मीले त उठाउन सक्ने अवस्था भएन।
हजुर।
अनि त्यहाँ उसको सानी मम्मी, कञ्चनको सानी मम्मीले चाहिँ उठाएर अनि मैले सोधेँ बाबुलाई, बाबुको त निधन भइसकेछ, मैले त यस्तो यस्तो खबर सुनेपछि मलाई एकदम दुःख लाग्यो, त्यही भएर मैले तुरुन्तै तपाईँलाई कल गरेको हो भनेर भन्ने बित्तिकै उहाँले भन्नुभयो अब निधन भइसक्यो, बिहान 7 बजे भएको रहेछ, म पनि भर्खर 9 बजे आइपुगेँ र बाबुलाई पोस्टमार्टमको लागि एम्बुलेन्स आइसकेको छ लैजानको लागि भन्नुभयो। त्यसपछि फोन राखेँ। राखिसकेपछि अनि पछि फेरि मैले रिटर्न कल गर्दाखेरि अलिकति अब त्यस्तो मालमा अब फोन उठाउने कुरो भएन, पछि रिसिभ भएन।
ए जस्तो कञ्चनले अनिसालाई चाहिँ यहीँ जो हामी अहिले इन्टरभ्यू गरिरहेछौँ, तपाईँ जुन कोठामा बसिरहनु भएको छ होइन, यही कोठामा श्रृङ्गार पनि गराएका थिए होइन बिहेको दिन, के?
हजुर हजुर, यही कोठामा अब उतापट्टि अब सबैजना थिए, कञ्चनको भाइ, आमा अनि दुईजना सानीमाहरू पनि हुनुहुन्थ्यो। त्यही भएको कारणले उता चाहिँ कोठामा अब धेरै मान्छे भए, यतैपट्टि लगेर सिरानौँ न त, म छँदैछु यता, म भए भइहाल्छ नि भनेको कारणले उसलाई साडीहरू यहीँबाट लगाइयो र त्यही अब उनीहरूको कोठामा एउटा मन्दिर थियो। अब जहाँ गरे पनि अब आफूले भगवान् सम्झिसकेपछि, आत्मादेखि सम्झिसकेपछि चाहिँ अब भगवान् जहाँ पनि त भगवानै हो भन्ने कुराले अब अनि हामीले कोठामा मन्दिर थियो, त्यहीँ कोठामा अनि उनीहरूले सिन्दुर पोते गरे, राजी खुसी नै गरेका थिए।
ए हजुर।
त्यो बिहेमा म पनि थिएँ र अब त्यहाँ पुरानो कुरा अलिकति भन्नुपर्दाखेरि अब के अरे राजी खुसीले आएको होइन, जबरजस्ती ल्याएको भन्ने कुराहरू भयो। भइसकेपछि चाहिँ अब त्यहाँ मैले पनि खुद सोधेको छु, म प्रत्यक्षदर्शी छु, बिहेमा समलङसँगै छु र उनीहरू आउँदादेखि मैले फलोअप गरिरहेको छु। अब सबै हेर्दाखेरि केटी हाँसी खुसी राजी खुसी आएकी छिन्। त्यसपछि हामीले सोधेका पनि थियौँ उनलाई, हेर्दाखेरि सानै देखियो होइन, अब अलि के अरे 17-18 वर्षकोमा, 17 वर्ष भनेको थियो क्यारे होइन, उनले 60 सालको भन्दाखेरि 60 सालले 17 पुगेर 18 लागेको हुन्छ, अनि मेरो छोरीसँगै हुन्छ, मेरो छोरी पनि 60 सालको हो। त्यही कारणले मैले अब पहिला उसलाई सोधेँ मैले, अब हेर्दाखेरि केटी सानै छिन्, भोलि तनाव हुने हो कि, केटी सानै रहेछिन्, राजी खुसी त तिमीहरू छौ कि छैनौ भन्ने कुरामा भनिसकेपछि चाहिँ उनीहरूले हामी राजी खुसी छौँ भन्ने कुरा भयो। भइसकेपछि अब उनीहरू राजी खुसी आइसकेपछि हामीले अब बिहे नगर भनेर जबरजस्ती गर्ने कुरा पनि भएन। अनि मैले त्यसपछि कुरा पनि गरिनँ मैले। अनि पछि अब उनीहरू अनि हामी चाहिँ अलिकति बाहिर काम थियो, अनि हामी बुढाबुढी चाहिँ बाहिर निस्किहाल्यौँ। अनि निस्किसकेपछि अनि बेलुकाखेरि चाहिँ कल भयो होइन, के अरे बेलुकाखेरि हामी आइपुग्यौँ। आएपछि चाहिँ के उनीहरूको बिहेको सबै तयारी भइसकेछ, लुगा किन्ने ओर्ने भयो होइन। भइसकेपछि अनि पछि हामीलाई के भन्नुभयो भनेदेखि, अनि अङ्कल तपाईँ त अब मिडियामा काम गर्नुहुन्छ अरे, तपाईँसँग त क्यामेरा होला होइन, अब हाम्रो बिहेको सधैँ भिडियो के अरे फोटो खिच्न पाइन्न, अब हाम्रो मोबाइलले नराम्रो आउन सक्छ, तपाईँको क्यामेराले फोटो खिचिदिनुहोस् न भनेर भनिसकेपछि हुन्छ नि त भनेर भन्नुभयो। उहाँको एक्सिडेन्टको कारणले खिच्न नि सक्नुभएको थिएन। मैले क्यामेरा समातेर सायद फेरि मैले क्यामेराको समातेर सहायता गरेँ र उहाँले फोटो खिचिदिनु भएको थियो होइन।
ए
अनि राजी खुसी नै थिइन्। अब राजी खुसी आएपछि त्यो बिहे हुनु सिन्दुर पोते गर्नुभन्दा अगाडि पनि मेरो श्रीमानले अब एउटा सानो देखेको कारणले अहिले त अब यो कानुन अनुसार के अरे भनिएको छ 20 वर्ष नपुगेकोलाई बिहे गर्यो भने बाउबिहा भनिन्छ, त्यसलाई बिहे मानिँदैन भन्ने कुरा भयो होइन। अब भएपछि अनि अब छ, तर उनीहरू राजी खुसी भएर आएका थिए र अनि अब सानै उमेरमा त्यस्तो छ भनेपछि हामीले पनि त्यहाँ कुरा राख्न चाह्यौँ, के अरे बिहेको दिनमा पनि सिन्दुर पोते गर्नुभन्दा पनि अलिकति अगाडि पनि मेरो श्रीमानले भन्नुभयो केटी सानै छ, भोलि तलमाथि केही होला, एउटा इन्टरभ्यू लिएर राखौँ प्रमाण त हुन्छ नि भन्ने कुरा भएपछि उनीहरूले भने होइन हामी राजी खुसी आएका छौँ, हाम्रो फोटो मात्र खिचिदिनु, भिडियो नगरिदिनु भनिसकेपछि फेरि दोस्रोचोटि उहाँले मेरो श्रीमानले सोद्धा पनि मलाई चित्त बुझेन र मैले फेरि दोस्रोचोटि सोधेँ पनि, तिमीहरू राजी खुसी त छौ नि भन्दा हामी राजी खुसी छौँ, हामीलाई केही हुँदैन, हामी सिन्दुरपोते गर्छौँ, हाम्रो फोटो खिचिदिनु भनेर हामीले बिहे गराइदियौँ। गराइदिइसकेपछि के भयो लास्टमा अनि उनीहरूको बाबा आमाले 19 गते बेलुका सिन्दुरपोते भयो, 20 गते बिहान चाहिँ म त्यहीँ छु होइन। अब अनि के अरे अनिसाको बुवा मम्मीले चाहिँ फोन गरेर बोलाउनु भयो। बोलाएर चाहिँ के भन्नुभयो भन्दा म त्यहीँ छु, फोनमा म सुनिराखेको छु, म सँगै छु। सँगै हुँदाखेरि फोनमा के भन्नुभयो भने आमा चाहिँले फोन गर्नुभयो, मेरो के अरे दुईवटा छोरीपछि छोरा जन्मेको रे अहिले, अनि त्यो अनिसा भागेर आउँदाखेरि भर्खर आमा 2 महिनाको सुत्केरी थिइन् रे। अनि यतिखेरै भाइ जन्मे, यतिखेरै मलाई बुवाले नै राम्रो गर्न थाले, यतिखेरै तिमीले घर छोडेर गयौ, के अरे यसरी गएपछि म के गरौँ, म मरौँ कि बाँचौँ कि तिमी भनेर एकदम बेसरी आमाले रुइन्। रोइसकेपछि फोन राखियो। राखिएपछि फेरि दोस्रोचोटि कल आयो। कल आइसकेपछि हामी राजी खुसी हामी ज्वाइँ छोरी मान्छौँ, टिका टाला गर्छौँ भनेर फोन गरिसकेपछि चाहिँ यहाँबाट उनीहरू जाने कुरा भयो। भइसकेपछि त्यसपछि मैले भने पनि पछि बाबु आत्तिएर नजाऊ, भोलि के अरे कानुनमा लैजाला, तिमी एक्लो पारौला, एक्लो अब अथवा केटालाई के अरे छुटाइसकेपछि या केटा मर्ला या केटी मर्ला, यस्तो आत्तिएर काम नगर्नु, यसरी आत्तिएर काम गरेको राम्रो हुँदैन, सोचेर काम गर्नु, बरु एक दुई महिना यहीँ बसेर होइन ठिक छ, बाबा आमासँग सम्पर्क भइगयो, अब नजानु छोरी गइगयो होइन। सानै अब उनीहरूले सानो भने सानो भए पनि त एउटा त्यत्रो फेसबुकमा प्रमाणित सहित उनले कुरा गरेर चाहिँ हामी यसरी भागौँ 12 बजे मम्मीहरू बुवा मम्मीहरू 12 बजे सुत्छन्, 12 बजे भागौँ भन्ने मान्छे त सानो भन्न मिल्छ त? उसलाई सानो दिमाग भन्न मिल्छ त? मिलेन नि त। अनि त्यसरी आएर माया प्रेम गरेर जोडी भइसकेपछि चाहिँ बाबा आमाले चाहिँ एक हातले चाहिँ घिउको लड्डु खान आऊ भनेर अर्को हातले ढुङ्गाले हिर्काएको जस्तो भयो नि त। आज त कञ्चनको त ज्यानै गयो नि त, गएन त, एउटा केटीको कारणले ज्यान गयो। यहाँ त के भयो त? अब केटीले माया प्रेम गर्न पनि यहाँ हम्मे हम्मे नै पर्यो, धेरै सुरक्षित रहनुपर्ने भयो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि। यहाँ मायामा विश्वास गर्ने कुनै पनि अर्थ भएन। यहाँ एउटा माया प्रेम गरेर आएको मान्छेले मृत्यु आज उस आफूले माया एकदम सच्चा माया कञ्चनले गरेको थियो, उसले ज्यान गुमायो आज उसको कारणले।
भनेपछि
भनेपछि यहाँ न्याय पनि पाइएको छैन। अझै न्यायको लागि आमा लडिराख्नु भएको छ र पनि त्यो आमामाथि एउटा छोरा मरेर लास भएर त्यो आमा रुङ्न बसे कि आमालाई समान त्यहाँको पुलिस प्रशासनले हात छोडाछोड गरेर कुट्ने पिट्ने समान भएको छ। हाम्रो देशमा कानुन खोइ त? त्यहाँको जनप्रतिनिधि चाहिँ कहाँ लुकेर बसेका छन् त? त्यो आउनुपर्छ कि पर्दैन? यत्रो एक दिन होइन, आज हिजोको घटना आज होइन नि त, यो त 2 महिना अगाडिदेखि के अरे 2 महिनादेखिको फलोअप हो नि त। यो त उनले हेर्नु पर्थ्यो नि त। जनप्रतिनिधि भएको अर्थ चाहिँ के भयो त? त्यहाँ तिनलाई त्यहाँ बस्ने यो कुर्सीमा बस्ने अधिकार कसले दिएको त? यो जनताले दिएको थियो भने सत्य के हो गलत के हो उनले गएर त्यहाँ न्यायमा छुटाउनु पर्थ्यो कि पर्दैन? आजसम्म त्यहाँ गुहार मागेर कतिचोटि त्यो कञ्चनको आमाले गुहार मागिसकिन् र पनि त्यहाँ के अरे त्यहाँको जनप्रतिनिधि अझै पनि त्यहाँ उपस्थित भइसकेका छैनन्। भनेपछि हाम्रो देशमा कानुन छ त? छैन नि।
जस्तो जस्तो अनिसालाई चाहिँ उसको बुवा आमाले छुटाएर लग्नुको कारण चाहिँ के हो त खास चाहिँ किन लग्यो?
यो कारण भनेको अब यस्तो रहेछ, हामीले सिधै बुझ्दाखेरि धनी र गरिबको रहेछ। एउटा जातभातको कुरा गर्नु पर्यो भने त ऊ एउटा के अरे उसको कुमालकी छोरी परिन्, उता तिमिल्सिना बाहुनै परे।
ए ब्राह्मण परे।
भनेपछि यहाँ मैले बुझ्दै जाँदा उसको मम्मीबाट बुझ्दै जाँदा छरछिमेकीसम्म अब मैले कल टाइम कल गरेर मैले बुझ्दाखेरि धनी र गरिबको के गरिबले चाहिँ स्वास्नी नै नपाउने त? पाउनुपर्छ नि त। के धनीले मात्रै चाहिँ न्याय पनि पाउने स्वास्नी पनि पाउने, एउटा गरिबले चाहिँ स्वास्नी नपाउने न्याय नै नपाउने त
गरिब फेरि सधैँ गरिब भइरहने कुरा पनि त भएन नि।
होइन, हुँदैन नि। कहाँ हुन्छ? धनी पनि गरिब हुन्छ, गरिब पनि धनी हुन्छ नि त। तर त्यो रहेनछ हाम्रो कानुनमा चाहिँ। जसले पैसाको बिटो ओछ्याउन सक्यो त्यसको मात्रै कानुन रहेछ, जसले पैसाको बिटो ओछ्याउन सकेन त्यसको कानुनै रहेनछ क्या हाम्रो देशमा। भन्छन् नि बुढापाकाले भन्दै गर्थे हाम्रो देशमा बुद्ध जन्मेको देश सबैले मान्ने देश भन्थे हाम्रो नेपाल, तर के अरे बुढापाकाले भन्थे यो हाम्रो नेपाल भनेको हाम्रो देश भनेको सतीले सरापेको देश भन्थे। मलाई अहिले आएर त्यही नै लागिरहेछ, यो सतीले सरापेको देश रहेछ। हाम्रो लागि यो गरिबको लागि न्याय रहेनछ। जसले धन सम्पत्तिमा पेलाउ गर्न सक्यो त्यसको लागि मात्रै कानुन बन्दो रहेछ, त्यसको लागि मात्रै पछि लाग्दो रहेछन् के अरे जनप्रतिनिधि र पुलिस प्रशासन त्यहाँको ठुला त्यो पैसाको लागि मात्रै पछि लाग्दो रहेछन्, धनको पछि लाग्दो रहेछन्। तर गरिब एउटा न्यायको लागि एउटा लास लिएर कञ्चनको आमा लास राखेर चाहिँ न्याय, मैले न्याय पाऊँ, म अन्यायमा परेको छु न्याय पाऊँ भनेर भन्दाखेरि उही माथि कुटपिट भयो त्यहाँ। भनेपछि हाम्रो देशमा कानुन छ त? छैन नि त।
जस्तो यहीँको विषयमा कुराकानी गरौँ न। भनेपछि कञ्चन र अनिसा यहाँ कति दिन बस्नुभयो?
कञ्चन र अनिसा कति दिन भन्दा 18 गते राति उहाँबाट हिँडे, 19 गते बिहान यहाँ आइपुगे, 20 गते फर्किहाले।
ए ए
एक रात मात्रै भयो यहाँ बसाइ भनेपछि गाडीको एक रात भनेपछि दुई रात भनौँ न, दुई रात बसाइ भयो यहाँ।
ए अनि भनेपछि अब यो सामान्य प्रक्रिया अनुसार बिहे भयो होइन?
एकदम एकदम हामीले अब के अरे यहाँ भने के अरे हामीले गर्नुपर्ने संस्कृतिहरू होइन, हामीले अब बाहिर मन्दिरमा कस्तो भयो भने यो बाहिर मन्दिरमा पनि हामी जान सक्थ्यौँ होला, रोक्न सक्थ्यौँ होला। यहाँ चाहिँ अनिसाको कस्तो कुरा भयो भन्दाखेरि अनिसाले अब कुनै के अरे त्यहाँ अरू केटाहरूसँग बाबुआमाले बिहा गराइदिन लागेका रहेछन्, अरू केटासँग बिहा गराइदिन लाग्दा चाहिँ बालविवाह भएन।
भएन।
जब केटाले के अरे केटा र केटी दुईजना मन परापर भएर फेसबुकमा पुरा कुरा भएर मन मिलामि भएर आए चाहिँ अनि त्यहाँ चाहिँ ऊ भयो त, बालविवाह भयो त, त्यही नै भन्नुभएको छ। अनि अनिसाले के भनिन् त भन्दाखेरि त्यो दिन बेलुका अब के अरे कञ्चनको मम्मीले भन्नुभयो किन के अरे आत्तिन्छौ त तिमी सानै पनि रहेछौ होइन, तिमीलाई यदि राजी खुसी मेरो छोरासँग आएको हो कि होइन मलाई भन, यदि राजी खुसी तिमी छैनौ भनेदेखि एउटा दाजुबहिनी अहिले पनि सिन्दुर नहाल्दा त दाजुबहिनी नै भयो नि त होइन। अब त्यो सिन्दुर पोते नगरेको भए त दाजुबहिनीको एउटा ओरतिर छरछिमेकै रहेछ, उनीहरूको नजिकै रहेछ, एउटा दाजुबहिनीको नाताले पनि त्यहाँ लगेर राख्न सकिन्छ नि त। उनले आमा कञ्चनको आमाले भनिन् तिमी सानै रहेछौ, भोलि नराम्रो होला केही होला, तिमीलाई यति राजी खुसी मेरो छोरासँग आएको हो कि होइन मलाई भन, यदि राजी खुसी छैनौ भने म तिम्रो बाबा आमालाई बोलाइदिन्छु अथवा मै पुऱ्याइदिन्छु, एउटा दाजुबहिनीको नाताले हामी घुम्न गएका थियौँ, यसरी गएका थियौँ भन्दाखेरि त्यो राम्रै हुन्थ्यो, राम्रो हुन्छ भनेर चाहिँ आमा चाहिँले भन्दाखेरि होइन त्यसो नगर्ने, मेरो बाबा आमाले अन्त बिहे गराइदिन लागेका छन्, म कञ्चनसँग माया गर्छु, बिहे अर्कासँग म गर्दिनँ, त्यस कारणले मलाई आजै सिन्दुर पोते हालेन कञ्चनले भनेदेखि म झुन्डेर मर्छु कि आत्मा के अरे के विष खाएर मर्छु, मलाई आजै बिहे गर्नुपर्छ भनेको कारणले गर्दाखेरि अब भोलिको दिनसम्म कुर्न नसकेको कारणले एउटा बाहिर गए पनि मन्दिर हो, आफ्नो घरमा सजाएर आफ्नो मन सफा भयो भने त्यो मन्दिर हो भनेर चाहिँ हामीले कोठामा सबैजना 8-9 जना थियौँ, उनीहरूको परिवार, म, मेरो श्रीमान गर्दाखेरि त्यति थियौँ, हाम्रो सामु नै सिन्दुर पोते गरेको थियो यहाँ। र लास्टमा 19 गते बेलुका सिन्दुर पोते गरियो, 20 गते बाबुआमाले बोलाइयो, 20 गते उसलाई केटालाई एउटा निवेदन त्यहाँ लेखियो, दाजुबहिनीको नाता पारेर छुटाउने एउटा निवेदन लेखिएछ र 19 गते त्यस्तो निवेदन परिसकेपछि त्यो यहाँबाट 20 गते गए, 20 गते बेलुका केही भएन, कुराकानी भएन, पुलिसकोमा रिपोर्ट दिए, उनको छोरी लिएर गए र भोलि आउनु भनेर चाहिँ कञ्चनलाई भोलि आउनु भनेर के अरे पठाइदिए घरमा। भोलिपल्ट बिहान चाहिँ के अरे त्यहाँ जाँदाखेरि अब त्यो दिन चाहिँ गइयो, गएपछि त्यहाँ के अरे कुटपिट पनि भयो, प्रहरीबाट उसलाई कुटपिट भएछ, कञ्चनलाई कुटपिट भएछ।
कञ्चनमाथि कुटपिट भयो।
त्यसपछि चाहिँ के भयो भन्दा त्यहाँ गइसकेपछि एउटा के अरे कञ्चनसँग एउटा साथी गएको, उसलाई पनि भित्र छिर्न दिएन। किन दिएन? गल्ती त दुवैजनाको हेर्नु पर्थ्यो। हाम्रो त न्यायको लागि बस्नुभएको त्यहाँको पुलिस प्रशासन पनि एकैचोटि कुरा नबुझी उसलाई हातपात गर्न मिल्छ त? मिल्दैन नि, कसैले पनि मिल्दैन। उनीहरूलाई कसले दिएको छ त त्यो कानुन एकैचोटि हातपात गर्नलाई? अनि त्यसपछि एउटा महिला प्रहरीले चाहिँ के अरे तेरो यो को हो भनेपछि आफूले सिउँदामा सिन्दुर भरेको श्रीमतीलाई श्रीमती भन्न पाइँदैन, मेरो श्रीमती हो ऊ भनेर भन्दाखेरि त श्रीमती भन्छस् भनेर उसले दुई चार चटकन त्यहाँ हिर्काइन् रे। त्यसपछि त्यो अनिसाको ठुलो बाउको छोरा हो कि कसले पनि के अरे 4-5 चड्कन त्यसले पनि हिर्काएर दुईजना के अरे अरू पुरुष प्रहरीले चाहिँ बेसमारी नै पिटेको छ अरे, हात थाप भन्दा हातै हातमा हिर्काएको छ अरे, ढाडमा घोप्टो पारी पारी हिर्काएको छ अरे। त्यो भयो। त्यसपछि त्यो कुटपिट भयो। त्यो कुटपिट भइसकेपछि अब उसले त अब डराले जसले पनि त एउटा केही नपरेको त्यो बच्चै भनौँ न, ऊ पनि भर्खर 21 वर्ष लागेको मान्छे, केही नपरेको मान्छे, उसलाई पनि त प्रहरीको अगाडि हात थिच्यो भन्दा हामीलाई पनि त डर लाग्छ नि, हाम्रो पनि हात काम छ यसै, हामीले दुईवटा हात यसो गरेर राख्यौँ भने हामीलाई पनि ल डरै नभए पनि यत्तिकै काम छ भनेपछि तँ जा डक्सी के अरे तँ ड्रग्स गर्ने, तँ के अरे गाँजा खाने, गाँजा खान नपाएर तँ सुई लाउन नपाएर यसरी के अरे हात कमाएको भनेर उहाँहरूले त प्रमाण ल्याउनु पर्यो नि त। प्रमाण बिना त कसैलाई केही गर्ने अधिकार त छैन नि यो देशमा। प्रमाण चाहियो नि त, जहाँ के अरे त्यो ड्रग्स गरेको, सुई लगाएको र गाँजा खाएको प्रमाण चाहियो नि त। प्रमाण नभइकन उहाँहरूले तँ गाँजा खाने यस्तो गर्ने भनेर पिट्नु भएछ। पिटिसकेपछि फेरि अनि पछि आफूले सिउँदामा सिन्दुर भरेको श्रीमतीलाई दाजुबहिनीको नाता लाएर छुट्याएर उसको खुट्टा ढोगाउँदाखेरि कस्तो समान भयो होला?
उसलाई मानसिक तनाव भयो कि भएन? त्यो कारणले त उनले विष सेवन गरे। मैले यत्रो आफूले सिउँदामा 7 चोटि सिउँदामा सिन्दुर सँगै मर्ने सँगै बाँच्ने भनेर कसम खाएर चाहिँ श्रीमती बनाएर सिउँदामा एक दिन भए पनि उसको स्वास्नी नै हो, 2 दिन भए पनि उसले ल्याएको सिन्दुर हालेपछि स्वास्नी नै मानिन्छ। हामीले पनि खोइ त के अरे मैले पनि मेरो पनि 14 वर्षमै बिहे भएको त खोइ त मलाई कानुन लागेन त, कानुन थिएन त। 14 वर्षमा बिहे भएर 16 वर्षमा मेरो पनि छोरी जन्मेको थियो भने ऊ त 17 पुगेर नि 18 लागिसकेको मान्छे हो, उसलाई त बाल विवाह भन्दै छुट्याइयो यहाँ। र कञ्चनले विष सेवन गर्नुको अर्थ चाहिँ कारण चाहिँ के हो भने कञ्चनको बाबा आमाले गर्दा हो। उनीहरूले यदि मेरो छोरी आज बिहे भए पनि हुनै हो, भोलि भए नि हुनै हो, अर्काको घर जाने जातै हो, के अरे ठुली भई चाहिँ मेरो छोरी मैले त सानो मानेको थिएँ ठुली भई चाहिँ भनेर चाहिँ त्यो बाबा आमाले स्वीकार्नु पर्थ्यो कि बोलाएर चाहिँ अर्काको छोरामाथि यत्रो ज्यानै लिने, ज्यान त गयो त उसको त, अब बाँकी के नै छ र?
गयो।
केही पनि बाँकी छैन। कञ्चनको त के अरे ज्यानै गयो। उनीहरूले त गर्दाखेरि एउटा दाजु बहिनीको नाता लाएर छुट्यायो भनेपछि को चाहिँ मर्दैन, जो पनि मर्न तयार हुन्छ त्यहाँ।
भनेपछि सबभन्दा उनलाई कञ्चनलाई पिर चाहिँ अब आफूले त्यसरी सिन्दुर हालेको श्रीमतीको खुट्टा ढोगाए होइन, दाजु बहिनी बनाइदिए उनको माइती पक्षले।
हजुर एकदम दाजु बहिनीको नाता लाएर छुट्याइदिए। होइन, यदि बाबा आमा चाहिँ कुकुर थिएनन्, उनीहरूभित्र मानवता थियो भनेदेखि ल ठिक छ बाल विवाह मानियो, एक कारणले होइन अब यो उसमा भइराखेको छ होइन, कानुन अनुसार 20 वर्ष नचलिकन बिहे हुँदैन, कानुन लाग्छ, बाल विवाह हुन्छ भने ल ठिक छ बाल विवाह मान्यौँ हामीले पनि, भयो बाल विवाह भयो। यदि उनीहरूभित्र मानवता थियो, उनीहरू कुकुर थिएनन्, पशु भन्दा नि यिनीहरू त घाँस खाने भन्दा पनि गैबर भयो नि त, यिनीहरूलाई त शब्द उठाउन पनि घिन लाग्यो नि त। किनभनेदेखि ल ठिक छ बाल विवाहमा ल 2 वर्ष पर्ख अथवा 3 वर्ष पर्ख, अब नजिकै रहेछ होइन, मेलमिलाप भइरहेको छ, तिमीहरू आउने जाने भएर मेरो छोरी अहिले पढ्दैछ, मेरो छोरीलाई 2 वर्ष पछाडि के अरे 3 वर्ष पछाडि तपाईँलाई नै तपाईँकै हातमा थमाइदिउँला, टिकाटाला गरिदिउँला, अहिले सानै छ मेरो छोरी, मैसँग राख्छु भनेर त्यो राम्रो सल्लाह सुझावले तनाव नदिकन छुट्याएको भएदेखि त्यो कञ्चन 12 पढेको मान्छेले त्यस्तो गर्दैन थियो। एउटा उता शिक्षिका भएर के अरे विद्यार्थीहरूलाई पनि 12-13 जना विद्यार्थीलाई नै पढाएर बसेको मान्छे हो नि त ऊ, 12 क्लियर गरेर पनि विद्यार्थी पढाएर बसेको मान्छे भनेपछि त उसलाई त सम्झाइ बुझाइ गरेको भएदेखि त त्यो हुँदैन थियो नि त। एउटा दाजुबहिनीको नाता लगाइयो र नहुने दुनियाँ आरोप लगाएपछि उसलाई मानसिक तनाव भयो, म बाँच्नुभन्दा मर्नै बेस भनेर उसले विष सेवन गरिदियो क्या।
ए।
कारण चाहिँ त्यो भयो यहाँ।
अब जस्तो अहिले अब धेरै खालका कुराहरू आएका छन् होइन, चितवनमा पनि झडपपूर्ण अवस्था छ।
हजुर
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो विषयलाई लिएर, अब कसरी चाहिँ यो अगाडि बढ्दा चाहिँ राम्रो होला?
मैले चाहिँ अब के भन्न चाहँदाखेरि अब मैले मेरो पनि माग यही हो, आमाको पनि माग यही हो। उसले अब यो हाम्रो संस्कारमा चले अनुसार एउटा सिउँदामा सिन्दुर भरेर लोग्ने बितिसकेपछि स्वास्नीले जुठो बार्नै पर्छ, किन नबारिने त, बार्नै पर्छ। उसले त सिउँदामा सिन्दुर भरिन्, रातो चुरामा सजिन्, रातो साडीमा सजिन् भने उनले बार्नै पर्छ जुठो। हाम्रो माग के छ भने मेरो माग पनि उयो हो, त्यो उसको मम्मीको माग पनि उयो। उसले के अरे अनिसाले आएर चाहिँ ल ठिक छ तिमी गयौ, मेरो श्रीमान हौ, अब मेरो कारणले यस्तो भयो, अब म तिम्रो लागि यो सिन्दुर पोते पनि फाल्छु र यो रातो साडी पनि मैले फाल्छु र मेरो चुरा पनि फाल्छु भनेर चाहिँ उनले पहिला जुन बिहेमा जुन उनले लगाएकी थिइन्, उनी बिहेमा सजेकी थिइन्, त्यस्तै सजेर चाहिँ चुरा पोते फुट्नु के अरे चुरा फुटियोस्, पोते चुडाइयोस् र सिउँदाको सिन्दुर पखालियोस्। र उसको बाबुआमाले गर्दाखेरि कञ्चनको ज्यान गएको छ, उनीहरूको बाबुआमालाई पनि जेल चलान होस्, सजाय होस् र क्षतिपूर्ति पनि जतिसम्म आजसम्म कञ्चनलाई त यो हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गरेको हो, उसको क्षतिपूर्ति पनि चाहिन्छ।
सजाय होस्।
यहाँ त कञ्चनको आमाले त बचाउन सक्ने कुनै पनि थिएन नि त। यहाँ त आम जनताले नेपाली दाजुभाइसँग गुहार गुहार गरेर मैले पनि सहयोग गरेकी हुँ, मैले पनि बोल्दै आएकी हुँ, मैले पनि सहयोग उठाएर पठाएकी पनि हुँ। म जान्छु भनेर पनि मैले कोसिस गरेँ, तर मैले अलिकति मेरो बुढाको एक्सिडेन्ट भएको कारणले मैले जान सकिनँ। अब जान्छु कि भन्ने कोसिस गरिरहेको छु। के अरे यही हो हाम्रो माग त। उनीहरूको उसलाई उसको बाबुआमालाई जेल चलानी होस्, कारबाही होस्, कडाभन्दा कडा सजाय होस्। एउटा के अरे उसको छोरीले गर्दाखेरि र उसले छोरीले भन्दा पनि उनीहरूले बाबुआमाले गर्दा क्या, यहाँ चाहिँ मेन कुरा बाबुआमाले गर्दा र छोरीले माया प्रेम पनि गर्थिन् होला। एउटा भिडियोमा मैले देखेको थियो, उसलाई अलगमा लगेर सोद्धाखेरि उनले माया भन्ने कुरा के हो भन्दा पनि बुझेकी थिइन्। के अरे बिहे भनेर यसरी फोटा खिचेपछि यो साडी लगाउँदा, यो पोते लगाउँदा, यो सिन्दुर लगाउँदा के हुन्छ त भन्दा बिहे भनेर उनले पनि भनेकी थिइन्। उनले प्रष्ट खुलाएकी छिन्। यहाँ त्यहाँ त के भयो भने बाबा आमाको दबाब भएपछि त दबाबमा रहनै पर्यो नि त। उनलाई बाहिर निस्किन दिएको छैन। किन दिएन त बाहिर निस्किन बाबुआमाले? बाबुआमाले बाहिर निस्किन दिनु पर्यो नि। र म चाहिँ भन्न चाहन्छु त्यहाँको जनप्रतिनिधिको घर घेराउ गर्नुपर्छ र लात हानेर तिनीहरूलाई बाहिर निकालेर ल्याउनै पर्छ रोडमा, नत्र भने हाम्रो देशमा त्यो उसले न्याय पाउँदैन। कञ्चनले यो आज बोल्यो भोलि बोल्यो यत्तिकै सुक्छ। जनप्रतिनिधिको घरमा गएर घर घेराउ गरेर त्यसलाई बाहिर लात हानेर निकालेपछि मात्र अनि यो के अरे न्याय पाउँछन् भन्न चाहन्छु मैले चाहिँ।
जस्तो अब कञ्चनको निधन भयो नि, निधन हुनुको पछाडि जस्तो विष त सेवन गर्नुभयो उहाँले, आर्थिक समस्याको कारणले हो कि अथवा मेडिकलमै त्यो उपचार सम्भव नभएर हो, खास कि किन हो?
त्यो होइन, त्यो आर्थिक भन्दा पनि आर्थिक त नेपाली दाजुभाइ दिदीबहिनीले आजसम्म सहयोग गरेरै उसलाई के अरे 63 दिनसम्म बचाउन सफल नै भइएको थियो, सफल भइराखेको थियो। उसलाई चाहिँ त्यो के अरे सेतो ब्लड कमी भयो शरीरमा, अनि के अरे रातो ब्लड पनि दिनमा 2 पोका चढाउनु भयो। जब चाहिँ के अरे डक्टर त पढेको छैन मैले पनि, कसै अब बुझ्नेले बुझ्नु होला नबुझ्नेले, जब मान्छेलाई शरीरमा सेतो रगत कमी हुने बित्तिकै त्यो सङ्केत राम्रो होइन। त्यो हाम्रो शरीरमा चाहिँ सेतो ब्लड चाहिँ कमी हुनु हुँदैन। उसलाई सेतो ब्लड पनि कमी भयो। त्यहाँबाट उसलाई आइसियुमा राखियो, 3 चोटि भेन्टिलेटरबाट के अरे 2 चोटि भेन्टिलेटरबाट निकालेर आइसियुमा राखियो। आइसियुमा राखेपछि त्यहाँ विभिन्न रोगहरूले उसलाई समात्यो र बढी निमान्य भयो। निमान्य भएर उसलाई फेरि भेन्टिलेटरमा हालियो। हालेपछि त्यहाँ अब धेरै थरीको कीटाणुहरू देखियो। त्यो कीटाणुहरूलाई चाहिँ औषधिले मार्न नसकेको कारणले गर्दाखेरि अब त्यो औषधि जति गर्दा पनि उसलाई नभएको कारणले अब हामीबाट बिदा भए कञ्चन।
ए ओके, धन्यवाद दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् त, नमस्ते।
कडा कडा आयो त, एक दुईजना थला पर्ने गरी आयो।
बाबाआमालाई खडा पार्नु पऱ्यो यो बोलीले।
ए, ब्याट्री चार्जै गरेको छैन रहेछ नि।
अब पहिला नै ऊ भएन क्या, पहिलादेखि नै भएन है।
चार्जै छैन रहेछ।
यो त 2 महिना पो भइसक्यो त प्रायः जस्तो।
बोलेको।
त्यतिखेर त 1 महिनासम्म त कन्टिन्यू प्रत्येक दिनै बोलेको नि।
कतिजना आउनु हो, कतिजना थाहै भएन कुन कुन मिडिया।
पहिले त सम्पत्ति उतै गएर लिएको जस्तो लाग्यो मलाई, त्यही हो।
सबै यहीँ हो नि, उता
ए
यी ल ए।
उता काहीँ पनि गएको छैन।
गएकै।
4जना चाहिँ मैले नै पठाएको हो।
ए।